यो डिजाइन चाहिँ सरकारी कार्यालय लोकल लेभलमा चाहिँ काम लाग्न सक्छ। भिडियोको डिस्क्रिप्सनमा हेर्नुभयो भने तपाईँले यसको डाउनलोड लिङ्क पाउनुहुन्छ। त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै यसरी नै एउटा नयाँ पेज ओपन हुन्छ। तपाईँले प्रायः जहिले पनि लेफ्ट साइडतिर हेर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ डाउनलोडको आइकन हुन्छ। तपाईँले केही गर्नु पर्दैन यो डिजाइन डाउनलोड गर्नको लागि, सिम्पली यो डाउनलोड आइकनमा चाहिँ क्लिक गरिदिने। यो क्लिक गर्ने बित्तिकै यो डिजाइन चाहिँ तपाईँको डिभाइसमा डाउनलोड भइहाल्छ। यसको चाहिँ साइज अलिकति बेसी रहेछ, 108 MB रहेछ। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुनै कुनै डिजाइनहरूको चाहिँ प्रिभ्यू देखिँदैन। भन्न खोजेको यो डिजाइनलाई त तपाईँको यसरी देखिरहेको छ नि त, तर सबै डिजाइन चाहिँ यसरी देखिँदैन। यदि साइज एकदमै ठुलो छ भने चाहिँ प्रिभ्यू देखिँदैन। डिजाइन पनि डाउनलोड भइसक्यो। अब यसलाई फोल्डरमा हेरौँ। त्यस पछाडि यो डिजाइनलाई मैले सेलेक्ट गरिरहेको छु। यसलाई अब म राइट क्लिक गर्छु। त्यस पछाडि चाहिँ यसलाई म आफ्नो फोटोसपमा ओपन गर्छु। ओपन विथमा क्लिक गर्छु र आफूसँग भएको फोटोसपमा ओपन गर्छु। यदि तपाईँसँग फोटोसप CS6 छ भने चाहिँ यसरी ओपन नहुन सक्छ, तपाईँले चाहिँ अर्कै तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै डिजाइन ओपन भइसक्यो। अब तपाईँले सबैभन्दा सुरुमा चाहिँ यो टपमा चाहिँ एउटा डिलिट डिस लेखेको लेयर छ, यहाँ टपमा हेर्नुहोस् त। तपाईँले यो लेयरलाई चाहिँ यो आँखा जस्तो आइकनमा क्लिक गरेर हाइड गरे पनि भयो, वा यसलाई चाहिँ आफ्नो किबोर्डको डिलिट बटन थिचेर चाहिँ यसलाई डिलिटै पनि गरिदिन सक्नुहुन्छ। अब यो डिलिट गर्ने बित्तिकै माथिको मेरो नम्बरहरू लेखेको लेयर चाहिँ रिमुभ भयो। अब तपाईँले यहाँबाट चाहिँ जस्तै यो सेपको पनि कलर चेन्ज गर्न मिल्छ, यो मुनिको सेपको पनि मिल्छ, अनि यहाँ पनि दुईवटा कलर छन्, यो पनि तपाईँले चेन्ज गर्न मिल्छ। यो इच एन्ड एभ्री कुराहरू चाहिँ एडिटेबल नै हो। जस्तै अहिलेको लागि म सबै त गर्दिनँ, एक दुईवटा चाहिँ गरेर देखाउँछु म। जस्तै मैले यो सेप, जस्तै यो रातो कलर छ, यसको कलर मैले चेन्ज गर्न मन लाग्यो भने चाहिँ मैले यो सेपमा सेलेक्ट गरेँ। यो सेपमा सेलेक्ट गर्ने बित्तिकै अटोमेटिकली त्यही लेयरमा गयो, जस्तै यहाँनिर गयो। अब मैले मेरो माउसको कर्सरले चाहिँ ठ्याक्कै यसलाई बिचमा पारेर चाहिँ डबल क्लिक गर्नु पर्यो। यसरी मैले डबल क्लिक गर्ने बित्तिकै कलर पिकर ओपन हुन्छ। अब यो कलर पिकरले चाहिँ जस्तै मैले अरू ठाउँ मैसँग भएको डिजाइनबाट पनि यसरी कलर पिक गर्न सकेँ, तान्न सकेँ, वा मैले आफ्नै रिक्वायरमेन्ट अनुसार चाहिँ यो कलर पिकरबाट कलर पनि चेन्ज गर्न सकेँ। यसरी तपाईँले कलर चेन्ज गर्न मिल्यो। अब टेक्स्ट चेन्ज गर्न त सबैभन्दा सजिलो तरिका छ, डबल क्लिक गरिदिने यिनीहरूबाट भइहाल्यो। तपाईँले यो टेक्स्टको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, वा यसको फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ, वा होल टेक्स्ट नै पनि एडिट गर्न सक्नुहुन्छ। अब यो मुनिको पनि तपाईँको सेपहरू सबै तपाईँको एडिटेबल हो। तपाईँले इच एन्ड एभ्री एलिमेन्टहरूको चाहिँ कलर मजाले चेन्ज गर्न मिल्छ। यहाँ अलिकति तपाईँलाई अप्ठ्यारो कुरा चाहिँ कहाँनिर आउन सक्छ भने जस्तै यो रेक्टेङ्गलमा चाहिँ एउटा निलो कलरको स्ट्रोक रहेछ। अब यो स्ट्रोक भनेको चाहिँ यो छेउमा देखिएको छ नि यो निलो भाग हो यो स्ट्रोक। अब यो यसको कलर चाहिँ कसरी चेन्ज गर्ने त? यसको कलर चेन्ज गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँले त्यो लेयरमा क्लिक गर्नु पर्यो। त्यहाँ क्लिक गरिसके पछाडि चाहिँ तपाईँको लेयर प्यानलमा चाहिँ त्यही लेयरमा गएको हुनु पर्यो। जस्तै यहाँ रेक्टेङ्गल 6 भनेर छ। अब तपाईँले के गर्नु पर्यो भने आफ्नो किबोर्डबाट चाहिँ you press गर्नु पर्यो है त। जस्तै मैले you press गरेँ। अब you press गरे पछाडि यहाँ तपाईँले टपमा देख्न सक्नुहुन्छ, म यसलाई जुम गर्छु। जस्तै यहाँनिर छ 19 पिक्सेल। तपाईँले यसलाई चाहिँ अब सानो ठुलो भ्यालु राखेर चाहिँ अब त्यो बोर्डर कतिको पार्ने भनेर पार्न सक्नुभयो। र तपाईँले यिनीहरू छेउमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँदेखि कलर पनि चुज गर्न मिल्यो, वा तपाईँले चाहिँ यो कलर पिकरमा क्लिक गरेर अघि मैले गरे जस्तै आफ्नै रिक्वायरमेन्टको कलर पनि राख्न मिल्यो। जस्तै अहिले मैले यहीँ भएकै एउटालाई तानिदिन्छु ल, रातोलाई नै मैले यहाँबाट पिक गरेँ। अब यसको छेउको हेर्नुहोस् त, यो बोर्डर चाहिँ तपाईँको कलर चेन्ज भयो। यसरी तपाईँले यसको कलर तपाईँले चेन्ज गर्न मिल्यो। अब यो मुनिको पनि बेग्लै ब्याकग्राउन्ड हो। यदि तपाईँले आफ्नो ठाउँको ब्याकग्राउन्ड राख्न मन लाग्छ भने पनि यसलाई हाइड गरिदिएर तपाईँले आफ्नो ब्याकग्राउन्डहरू राख्न सक्नुभयो। अब अरू त सबै कुरा सजिलै तपाईँले बुझिहाल्नुहुन्छ होला। अब अलिकति एउटा सिकाउनु पर्ने कुरा चाहिँ जस्तै लोगो चेन्ज गर्न हो।
लोगो पनि प्रायः यसमा त चेन्ज गर्नै पर्दैन, सबै मिलेकै छ। अब यदि तपाईँले लोगो चेन्ज गर्न चाहिहाल्नु भयो भने चाहिँ तपाईँले के गर्न सक्नुभयो भने जस्तै आफ्नो इमेज कुन हो, जस्तै मानिलिउँ यो लोगो हो भने यसलाई चाहिँ एकदम सजिलै तरिकाले ड्र्याग एन्ड ड्रप गर्ने, आफ्नो प्रोजेक्टमा राखिदिने, यसरी तपाईँले लोगो सेट गर्न मिल्यो। यो थियो सिम्पल तरिका यो डिजाइन एडिट गर्ने तरिका। अब कतिपय कुरा मैले भने जस्तो सजिलो तरिकाले एडिट नहुन पनि सक्छ, अलिअलि हातको अभ्यासको कुरा पनि हो। यदि प्रो हुनुहुन्छ भने त तपाईँले भिडियो हेर्नु पनि पर्दैन, इजिली डाउनलोड एडिट गर्न सक्नुहुन्छ। यदि बिगिनर हुनुहुन्छ भने चाहिँ मेरो अरू पनि भिडियो हेर्नुहोस्, अलिअलि प्र्याक्टिस पनि गर्नुहोस्, केही समयमा तपाईँ पनि पर्फेक्ट हुनुहुन्छ।